प्रोफेसनल चाहिँ हुन सक्यो। अनि अब it may also be used to describe anyone with a high level of skill in making espresso such and espresso drink such as latte and cappuccino. जस्तै कि अघि नै प्रोफेसनलको कुरा गरेँ, त्यसै गरी नै यो चाहिँ एउटा बरिस्ता भन्ने बित्तिकै चाहिँ होइन एस्प्रेसो बेस्ड ड्रिङ्क्सहरू बनाउने, लाते क्यापुचिनो भन्ने त थाहा छ हजुरहरूलाई हो, त्यो बेस्ट ड्रिङ्क्स बनाउनेलाई चाहिँ एकदम स्किल्ड हुन्छ नि, एकदम एकदम प्रोफेसनल खत्रै जानेको मान्छेलाई चाहिँ बरिस्ता भनिन्छ। त्यो चाहिँ कफीको बेसमा। बुझ्नुभयो? बुझ्नुभयो?
भयो।
खत्त गर्नुभयो, बुझ्नुभएको भएन मलाई के थाहा। ल I last question again है त, के हो बरिस्ता भनेको के रहेछ त?
कफी बनाउने मान्छे,
Good job guys. अनि बारटेन्डर भनेको के रहेछ?
रक्सी बनाउने मान्छे,
कफी बनाउने मान्छेलाई चाहिँ कस्तो बेसमा चाहिँ बरिस्ताले कफी बनाउँछ?
यो
एस्प्रेसो बेस्ड ड्रिङ्क है त। लेखिदिन्छु नि, सजिलो हुन्छ है त। बरिस्ता भनेको चाहिँ एउटा मान्छे जसले चाहिँ एस्प्रेसो बेस्ड ड्रिङ्क बनाउँछ त्यसलाई नै के भनिन्छ त? बरिस्ता भनिन्छ, जसले चाहिँ कफी सर्भ गर्छ। अब कफी चाहिँ एस्प्रेसो, लाते अनि क्यापुचिनो, यिनीहरू चाहिँ एकदम फेमस ड्रिङ्क हो नि त होइन। यो ड्रिङ्कहरू चाहिँ बनाउँछ भनेको है त। बुझ्यो? डजन्ट म्याटर, तर you need to be, तपाईँको एटिट्युड चाहिँ एकदम राम्रो हुनुपर्छ कि। कस्तो एटिट्युड देखाउने हो? ह्याङ गर्ने एटिट्युड देखाउने हो कि you need to be positive with guest होइन? तपाईँहरूको त अब मेन भनेको गेस्ट हुन्छ नि त भोलि पर्सि, हो कि नभन्नु न। तपाईँ जुनसुकै फिल्डमा, हस्पिटालिटी फिल्डमा जानुभयो कि होटेलमा रिसेप्सनमा जानुहोस् या किचनमा जानुहोस् या जेसुकैमा जानुहोस्, तपाईँको मेन भनेको गेस्ट हुन्छ है। अनि त्यसपछि गेस्टलाई गएर मलाई निन्द्रा लागिरहेको, घुम्न जान पाएन, स्याटरडे हो बोलाइदियो भनेर भन्नुहुन्छ कि you will work with positive mindset?
Positive.
Positive mindset हो कि नभन्नु। त्यो यो एउटा एज अ पर्सन भइसकेपछि चाहिँ होइन, तपाईँ एउटा प्रोफेसनलिजममा, अब म आएँ, म तपाईँहरूलाई पढाउन आएँ होइन, मेरो पर्सनल लाइफ छुट्टै हुन्छ। पर्सनल लाइफमा मेरो लाइफमा के के भइरहेको, म आएर मेरो एटिट्युड देखाएर म झगडा गरेर पढाउन थालेँ भने डज it matter? तपाईँहरूले पढेको म्याटर गर्दैन नि। त्यो कुरा चाहिँ साइडमा राखेर चाहिँ तपाईँको चाहिँ एउटा पोजिटिभ एटिट्युड चाहिँ हुनुपर्छ। एउटा काम गरेपछि झन् तपाईँ एचएममा भएपछि चाहिँ you need to smile, smile guest देख्ने कि स्माइल गर्ने, मुड खराब होस् स्माइल गरिदिने, खाना डढ्यो स्माइल गरिदिने। ओके, धेरै हाँस्नु पऱ्यो है गाइजहरू। Good job.
हाँसिदिएको।
टिम भन्ने बित्तिकै के जनाउँछ?
Teamwork.
Team work. Yes,
teamwork जस्तै अब
team work भने के हो त? यत्रोजना हुनुहुन्छ, एउटाले मात्रै बोलिदिरहेको छ, के भयो त? ऊ मात्रै पढ्न आएको हो त? होइन नि, तपाईँहरू सबैजना पढ्न आएको हो नि होइन? के हो त टिम वर्क भनेको?
सबै एउटै ठाउँमा चाहिँ नि बसेर के भन्ने अब
सबैजना मिलेर
मिलेर काम गर्नेलाई टिम स्पिरिट हुन्छ। अब जस्तै कि मैले अहिले तपाईँहरूलाई तिन तिनजनालाई छुट्याइदिन्छु होइन, अब लेट्स चाहिँ होइन, उहाँहरू तिनजनालाई मैले छुट्याइदिएँ।
हाँसेर
अब उहाँ र उहाँ चाहिँ काम गर्नु भएन, उहाँ मात्रै काम गर्नुभयो, तर उहाँहरूले चाहिँ होइन अब भन्यो कि अँ म्याम मैले यो पनि गरेँ, यो पनि गरेँ, यो पनि गरेँ, एडभान्टेज मात्रै लिन खोजेँ। त्यस्तो चाहिँ कहिले पनि गर्नु भएन है, त्यो भनेको एकदम झुरो, त्यस्तो गर्ने होइन त्यहाँ होइन।
कामचोर भन्नु
हो, कामचोर हुनु भएन भनेर चाहिँ एउटा टिममा भएपछि इक्वली नै काम हुन्छ। अब मैले यो सफा गरेपछि तिनजना भए, एउटाले सफा गर्ने, एउटाले बेसिन सफा गर्ने, एउटाले भाँडा धुने, टिम वर्क भयो कि भएन?
सक्यो।
टिम वर्क चाहिँ हुनु पऱ्यो है।
हाम्रो त एउटा
टिम वर्क छ कि छैन कि घरमा खाना खाने सुत्दिने हो, त्यस्तो त होइन नि।
एक्लै छु
टिम वर्क चाहिँ
कफी।
ल है त। तपाईँहरूलाई यहाँ चिया कतिजनाले खानुहुन्छ?
चिया।
रेज your hand. चिया क्या, चिया चिया खानुहुन्छ होइन?
सबै खान्छ होला।
ल
खाने।
थाहा छ what is tea then? तपाईँको सिम्पल भाषामा के हो त चिया भनेको?
एउटा
ल त्यो त हो कि होइन?
तातो पानी।
यो भने नि चियापत्ती क्या, टी भएन दुध चिया कसरी बनाउँछ नि? चियापत्ती नै नभए त दुध चिया त बन्दैन नि त होइन?
दुध लगाएर मिठो हो त के खाने मिल्क।
कफी भनेको चाहिँ कफी is a plant है, कफी is a plant है। अनि अर्को भनेको चाहिँ चुरोट खानुहुन्छ होला, चुरोट भनेको के हो पनि थाहा होला है। चुरोटमा के ओके, तपाईँहरूको पर्सनल लाइफको जसले देखायो नि, चुरोटमा के कन्टेन्ट हुन्छ? के कन्टेन्ट हुन्छ चुरोटमा? नखाइने बेसिक कुरा हो कि के कन्टेन्ट हुन्छ त?
कन्टेन्ट।
निकोटिन कन्टेन्ट हुन्छ नि होइन? हो भन्नाले होइन गाइस, हल्ला भए निकोटिन कन्टेन्ट हुन्छ है। त्यसै गरी हाम्रो कफीमा पनि क्याफाइन कन्टेन्ट हुन्छ
चुरोट खानुभन्दा कफी खानु
होइन। यो पनि एकदम धेरै एडिक्टिभ नै हुन्छ एज it is, तर यो अनुसार चाहिँ यो अलिक कमै हुन्छ होइन। सबैको यस्तो हुन्छ कि दुईवटा कुरा भयो भने दुइटैको डिसएडभान्टेज हुन्छ। के रहेछ? प्लान्ट रहेछ, यसमा के कन्टेन्ट हुँदो रहेछ त?
कफी।
क्याफिन कन्टेन्ट हुँदो रहेछ होइन। के रहेछ त अब? सेन्स लाउने गाइस, दिमाग आउनु पर्यो, कस्तो इजीसँग भनिदिरहेको।
पानी।
खोइ मिड रोबाट बोल्नु पर्यो, फर्स्ट रोबाट बोल्नु पर्यो।
एकदम मोमो त धेरै। तिमी नबोल्नु। राम्रो यार यो भनेको।
ल, कफी भनेको चाहिँ एउटा बिभरेज हो। बिभरेज भनेको त थाहा छ नि होइन? के हो? लिक्विडको कुरालाई बिभरेज भनिन्छ। जस्तै कि यहाँ रक्सी पनि बिभरेज भयो एउटा, यो चाहिँ एल्कोहोलिक बिभरेज भयो, कफी चाहिँ नन एल्कोहोलिक बिभरेज भयो। लिक्विडको फर्मलाई जे भने पनि त्यसलाई चाहिँ बिभरेज भनेर भनिन्छ है त। अनि that's brew with very hot or boiling water. Coffee कसरी बनाउँछ यहाँनिर थाहा छ नि, यसको नामहरू थाहा छ तपाईँहरूलाई? थाहा छ होइन? यहाँनिर के हुन्छ त? हट वाटर आउँछ नि त होइन? हाम्रो कफीको ग्राउन्ड चाहिँ यहाँभित्र मिक्स हट वाटरसँग मिक्स भइसकेपछि जुन त्यो बिभरेज तल झर्छ त्यसलाई नै कफी भनिन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि है?
एकदम।
With very hot or boiling water and coffee beans which have already been roasted and ground. Coffee हाम्रो सिधै प्लान्टै ल्याएर त्यहाँभित्र हालिदिने हो त? त्यहाँ प्लान्ट चक्क टिप्ने अनि त्यहाँ ल्याएर हालिदिने हो।
होइन, हुँदैन।
हाम्रो कफी चाहिँ के हुन्छ त? पहिला कफीको प्रोसेसहरू हुन्छ नि, जस्तो कि यहाँ हेर्नुहोस् त,
कफी पहिला रातो हुन्छ।
यहाँ हेर्नु ल। होइन, म यो प्रोसेसहरू त भन्दिनँ, जस्ट सिम्पली एक्सप्लेनिङ है। अनि त्यसपछि यो कफीको प्रोसेस हो, तपाईँले बुझ्नुहुन्छ होइन? If you are interested Google छ, गुगलमा गएर हेर्न सकिन्छ है। अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो ग्राउन्ड कफी होइन। कफीको यो स्टेपबाट यो स्टेपमा कफी पुगिसकेपछि चाहिँ यसलाई मजाले रोस्ट गरिन्छ। रोस्ट गरिसकेपछि चाहिँ हाम्रो कफी पिउनको लागि तयार भइन्छ। कफी हामीले एकचोटि ल्याइसकेपछि चाहिँ अब हामीले आफ्नो आफ्नो ग्राइन्डरमा हाल्यौँ होइन। यहाँबाट चाहिँ हामीले कफीलाई धुलो बनाइसकेपछि चाहिँ त्यो मिक्स हुन्छ नि होइन, त्यो धुलो कफी नै ग्राउन्ड गरेर हामीले हट वाटरमा मिसाइसकेपछि चाहिँ कफी बन्छ। बुझ्नुभयो?
बुझ्यो।
Good job. के रहेछ त कफी भने?
कफी र टीमा उस्तै उस्तै हुन्छ हो।
कफी र टीमा उस्तै उस्तै भन्दा नि अब चियापत्ती हुन्छ नि त्यस्तै त्यस्तै। अब हाम्रो कफी चाहिँ बिन्स हुन्छ होइन, कफी चाहिँ बिन्स भयो होइन। यो चाहिँ प्लान्ट हुन्छ क्या, प्लान्ट हुन्छ, पात थाहा छ नि, पातलाई नै सुकाएर धुलो बनाइन्छ क्या। टीमा चाहिँ त्यो हुन्छ होइन, तर यसमा पनि क्याफाइन कन्टेन्ट हुन्छ, तर not at के भन्छ कफी बिन्स जस्तो चाहिँ हुँदैन है। है कफी लगाएर होला होइन। ल, एस्प्रेसो भनेको के हो त?
एस्प्रेसो भनेको
एस्प्रेसो हो कि एक्सप्रेसो?
एक्सप्रेसो।
एक्सप्रेसो।
एस्प्रेसो।
ड्रिङ्क हो एउटा।
कुन हो दुईटामा कुन होला? जसले मिलाउँछ
यताको
ES।
त्यसलाई म खतरा आर्ट भएको कफी
ESPRE
यताको।
खाइदिन्छु।
उयो ES वाला।
ES होला।
ES ESPRESSO होइन, अगाडिको अगाडिको अगाडिको।
S ES। ES फर्स्टको। फर्स्ट किन सेकेन्ड?
अगाडिको।
एक्स भएर भने होला।
अगाडिको।
ल ओके ओके, यो भित्र पनि अलिक कम्प्लिकेटेड छ।
ES हो क्या?
बोर्ड
यसमा र यसमा सुन है, यसमा र यसमा डिफ्रेन्स के छ? यसमा ES छ, यसमा EX छ, प्रोनाउन्सिएसन डिफ्रेन्स छ होइन।
प्रोनाउन्सको डिफरेन्स हो।
शब्द उयो उच्चारण
एस्प्रेसो र गाइस म एउटा खतरै कुरा भनिदिन्छु सुन ल, प्रोनाउन्सिएसनमा।
नेपालीमा पढ्दैन,
के?
एस्प्रेसो भनेको चाहिँ होइन, यो चाहिँ एक्चुअलमा हो कफी ड्रिङ्क्स होइन, कफी ड्रिङ्क्स हो एक्चुअलमा होइन।
उता उस्तै आउने।
एक्सप्रेसो भनेको चाहिँ एक्सप्रेस गाडी सुनेको छ कि छैन?
डिलक्स एक्सप्रेस, मनोकामना एक्सप्रेस।
हो, गुड जब हो, एक्सप्रेस होइन। यो एक्सप्रेस भनेको चाहिँ यो एक्सप्रेस हो होइन, खासमा एक्सप्रेस भनिन्छ। अब प्रोनाउन्सिएसन चाहिँ अलिकति हुन्छ नि, अहिलेलाई चाहिँ केही छैन, अब एक्सप्रेस एक्सप्रेसो भन्नुहुन्छ। इनकेस विदेश जाने प्लान Pronounce with espresso.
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 Espresso, guys.
यो चाहिँ Italian word हो नि त होइन, त्यही भएर एक्स हुन्छ क्या नेपालीमा चाहिँ एक्सप्रेसो हुन्छ, त्यो एक्सप्रेसो होइन espresso.
Espresso.
Good good espresso. कसले कसले एक्सप्रेसो भन्नुहुन्छ, एक्सप्रेसो भन्नुहुन्छ, Express and
Espresso.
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 Espresso. Espresso.
X होइन।
ESPRESSO.
Guys phone off गरिदियो। ल भन्नु पऱ्यो नि त, बनाइसक पढिसकेको कुरा त थाहा हुनु पऱ्यो होइन त,
खै हामीले बनाएको छैन।
बनाएको छैन?
मिस फेरि एकचोटि बुझाइदिनु न।
ल म फेरि एकचोटि यो फेरि अर्कोचोटि पढाउँदाखेरि पनि मिस भनेर भन्नु भएन है अर्को म्यामलाई चाहिँ।
ल ल म्याम।
ल
मिस नभने के हुन्छ?
I mean भन्न खोज्दा चाहिँ तपाईँले पढेको एस्प्रेसो।
ए
एस्प्रेसो भनेको चाहिँ एउटा इटालियन वर्ड हो जसले चाहिँ सिम्पली के रिफर गर्छ त एक्सप्रेस रिफर गर्छ। अघि नै डिलक्स गाडी मनोकामना गाडी के भन्नुभएको थियो होइन कसैले, त्यसरी नै हुन्छ नि एउटा आफ्नो फिलिङ्स एक्सप्रेस गरेर चाहिँ यसलाई चाहिँ एउटा इटालियनले चाहिँ के भनेर नाम राख्यो त एस्प्रेसो भनेर भनियो है।
एक्सप्रेस।
अब अर्को छ यो एस्प्रेसो बन्ने चाहिँ it prepares within 30 second, एकदम एक्सप्रेसको स्पिडमा बन्ने भएर चाहिँ यसलाई एस्प्रेसो भनेर भनियो, बुझ्नुभयो? जस यो एक्सप्रेसमा पनि रिलेटेड छ दुइटा, बुझ्नुभयो रहेछ।
एक्सप्रेस रहेछ रहेछ।
अनि अब एक्चुअलमा चाहिँ एस्प्रेसो भनेको चाहिँ के रहेछ भने espresso is the heart of espresso based beverage. के हो त यो भने कस्तो कन्फ्युजिङ रहेछ है, के भन्यो भने यहाँनिर। Which is extracted under pressure through finely ground coffee and hot water. ल म बुझाइदिन्छु है त। एस्प्रेसो भनेको चाहिँ एउटा heart of espresso based beverage होइन, यो चाहिँ एउटा कफी हो, कफी एस्प्रेसो बेस्ड कफी हो होइन। त्यही बिभरेजहरूबाट चाहिँ एउटा कफी बनाउने एस्प्रेसो बनाउनेलाई चाहिँ एकदम यो हाम्रो यो ग्रुप हेडमा छ नि एकदम धेरै प्रेसर हुन्छ कि, यो प्रेसरबाट आउने हट वाटर छ नि, यो हट वाटरमा चाहिँ हामीले के गर्छौँ त एकदम फाइनली ग्राउन्ड कफी, यहाँनिर हाम्रो कफीको धुलो देख्नुभएको छ हजुरहरूले होइन, अब पछि देख्नुहुन्छ होइन, एकदम फाइनली ग्राउन्ड भएको होइन, एकदम पिसिएको कफी ग्राउन्ड बिन्सहरूलाई चाहिँ हामीले चाहिँ एकदम हाइली प्रेसर भएको यो ग्रुप हेडमा राखेर चाहिँ जुन झारिन्छ नि कफी प्लस वाटर, त्यसलाई चाहिँ एस्प्रेसो भनिन्छ, बुझ्नुभयो?
हजुर हजुर
यो heart of espresso best beverage भनेर नि बुझ्नुभयो। एस्प्रेसोलाई चाहिँ एउटा मुटु भनिन्छ क्या, कफी मध्येमा मुटु भनिन्छ। किन मुटु भनिन्छ होला थाहा छ? किनभने एस्प्रेसो भएन भने चाहिँ अरू ड्रिङ्क्सहरू नै बन्दैन क्या। तपाईँले लाते बनाउनु, अहिले पछि हामी बनाउँदैछौँ क्याफे मोक्का, क्याफे मोक्का बनाउनु भयो भने तपाईँले एस्प्रेसो भएन भने तपाईँको क्याफे मोक्का नै बन्दैन।
हजुर।
यसलाई चाहिँ जस एउटा कफीको मुटु भनिन्छ एस्प्रेसोलाई चाहिँ, बुझ्नुभयो? नयाँ कुरा केही सिक्नुभयो आज? किन
एक्स होइन एस भन्नुहोस्।
एस्प्रेसो espresso
S S.
भयो, बुझ्नुभयो? चुइङगम खाँदैमा ठिक्क छ है। क्लास भन्ने क्लास हुन्छ नि होइन भाइ?
शब्दबाट आएको एक हो।
एस्प्रेसो चाहिँ एक इटालियन शब्दबाट आएको
अनि
Espresso is the heart of
एउटा वर्ड हो।
भाइ भाइ पख तिमी नबोल, यो बिचको रोबाट बोल, तिमीहरू दुईजना भन त मलाई के रहेछ एस्प्रेसो भने। सुन है, चुप लागेर नि बाहिर निकालिदिन्छ हामी आफै बनाएर
छ्याक छ्याक नगर्नु।
वाउ
खाने, तिमीहरूलाई बाहिर निकालिदिन्छ। ओके ओके गाइस सुन्ने है।
यस।
वाउ।
सो आज हामी बनाउँदैछौँ क्याफे मोक्का होइन।
हो।
तपाईँहरूले रेसिपी देखे अनुसार त बनाउन सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? अलिकति कन्फिडेन्स छ कि छैन?
लाग्छ लाग्छ।
छ।
लाग्छ होइन? केही नै लेखेको छ र हेर्नु त। अब क्याफे मोक्का कसरी बनाउने रहेछ त? Serve shot of espresso with hot steam milk and chocolate syrup and over top with whip cream or milk foam.
त्यस्तो एउटा chocolate बाबालाई चिन्नु।
केही छ यसमा के भने यो नै, यो एउटा वर्ड नै होल रेसिपी हो क्या, बुझ्नुभयो?
छैन।
केही गर्नु पर्दैन।
Wow.
हामीलाई के चाहिँदो रहेछ त? 15 ml चाहिँ chocolate syrup, 30 ml espresso, 75% hot steam milk, 25% milk foam, over top with whip cream, dazzle with chocolate syrup.
75 or 25 ml.
यसमा चाहिँ अब व्हिप क्रिम चाहिँ अप्सनल हुन्छ क्या। तपाईँहरू अब गेस्टलाई बनाउन दिँदै हुनुहुन्छ भने चाहिँ व्हिप क्रिम सोधेर हाल्ने, उहाँहरूले खान मनपर्छ भने व्हिप क्रिम हाल्ने, मन पर्दैन भने चाहिँ हामी मिल्क फर्म अनुसार पनि बनाउन सक्छौँ। अब क्याफे मोक्का भन्ने बित्तिकै चाहिँ चक्लेट, गुड।
चक्लेट।
मोका भन्ने बित्तिकै चाहिँ चक्लेटलाई जनाउँछ भने अब हामीले चाहिँ के गर्ने भनेपछि केही चाहिँदैन, एस्प्रेसो प्रिपेयर गर्ने। त्यसपछि हामीलाई अर्को के के चाहियो? हट स्टिम मिल्क, एस्प्रेसो चाहियो, हट स्टिम मिल्क चाहियो, अनि अर्को के चाहियो त?
Chocolate
chocolate syrup. पहिला कसरी बनाउने हेर हेर्नु त, 15 ml chocolate syrup glass लिने। हामी चाहिँ यो ग्लासको नाम त थाहा छ होला नि है, आइरिस भन्छ होइन।
खतरा दिएको।
यो ग्लास लिने, यो ग्लासमा चाहिँ हामीले के हाल्दो रहेछौँ त? 15 ml चाहिँ चक्लेट सिरप हाल्छौँ। त्यसपछि के गर्ने भने 75% हट स्टिम मिल्क हालिदिने। मिल्क स्टिम गर्न त आउँछ नि होइन।
आउँछ।
त्यसपछि चक्लेट सिरप हालेपछि हट स्टिम मिल्क हाल्ने, हट स्टिम मिल्क हालेपछि एस्प्रेसो खनाउने, एस्प्रेसो खनाएपछि कि त मिल्क फर्म हाल्ने 25% कि त व्हिप क्रिम हालिदिने, ओभर टप गरिदिने, सक्यो।
यो
पछि लास्टमा ड्याजल गरिदिने चक्लेट सिरपले बन्छ।
बन्छ।
ल अब त बनाऊ, के बुझ्यो?
ए मलाई भन्नु जो जो गएर मिसले बोलायो।
अनि
15 5 3 4।
अब के गर्ने थाहा छ? के गर्ने अर्को प्रोसेस के छ भन त?
Hot milk, hot steam milk.
75% hot.
Hot milk 75 मिल्कलाई चाहिँ थोरै ढल्काएर हालिदिने ल, 75% चाहिँ लगाइदिने ल है।
ठ्याक्कै माथि।
अब एस्प्रेसोलाई खनाइदिउँ ल है। अब म चाहिँ व्हिप क्रिम हाल्दिनँ, मिल्क फर्म मात्रै हालेर देखाइदिन्छु ल। मैले मिल्क फर्म निकाल्दै थिएँ अघि। मिल्क फर्म मजाले निकाल्न सिकाएँ, मिल्क स्टिम गर्न सिकाएर त मिल्क फर्म राम्रो भयो भने गरिदिन्छ है त। हार्डली
कहाँ फोन हुन्छ? यस रोको फोटो आउँछ।
अफ गरिदिने भित्रबाट बाहिर के बाहिरबाट
जे गर्दा पनि हुन्छ।
कहाँ देखाइछ यार मैले?
ल। यो चाहिँ हो हाम्रो क्यारामेल लाते, बुझ्नुभयो? अब सेम है, हेर्नु मिल्क फर्म हाल्यो भने चाहिँ खाना पनि इजी हुन्छ, मिठो पनि हुन्छ। त्यो व्हिप क्रिमले चाहिँ अलिक टन्नै गनाउँछ अनि it's better whip cream चाहिँ कोल्ड बेभरेजमा हालेको राम्रो हुन्छ होइन। अब यो हाम्रो चाहिँ क्यारामेल लाते भयो। हेर्नु त तल के छ त?
अनि
चक्लेट हो त, क्यारामेल सिरप छ, hot 75% hot steam milk अनि 25% milk foam dazzle with the caramel syrup. सकिन्छ? सेम हो। अब यसमा के गर्नु पर्यो? यसमा के हुनु पर्यो गाइस?
Chocolate honey honey
यसमा चाहिँ chocolate syrup, cafe मोका बनाउनु पर्यो भने चाहिँ चक्लेट सिरप हुनु पर्यो, हनी बनाउनु पर्यो भने चाहिँ हनी हुनु पर्यो, क्यारामेल बनाउनु पर्यो भने चाहिँ क्यारामेल बनाउनु पर्यो। इजी।
AI
मलाई लास्ट रोले भन्न त कसरी बनाउने रहेछ? लास्ट रो एभ्री वान बोल्ने ल, अरू कोही नि नबोल, तिमी पनि नबोल गर्ल्स।
के
50 ml chocolate syrup अनि 30 ml milk,
30 ml espresso होला नि होइन?
30 ml espresso अनि 75
75 मिनट।
75%, 75 भन्ने हुँदैन, नम्बरमा के काउन्ट गर्ने होइन, पर्सेन्टमा काउन्ट हुनु भयो नि त होइन भाइ?
ए
बस गाइस, हल्ला बन्द गर।
कुन चाहिँ भन्नु मिस?
भन न, हनी लाटे कसरी बनाउने रहेछ?
हनी हनी पहिला हनी सो 50 ml हाल्ने, 15, त्यही त 15, अनि 75 steam, 75% चाहिँ
15 अनि 75%। Start again, start again.
कुन भन्नुभयो? भनिदिनु मिस म
ल कान्छा भन त, लेखेको छैन कि गरेको छैन, बोलिहाल्नु पऱ्यो नि त।
विशाल
50 ml।
ओए त्यहाँ नहेर्नु, मुनि हेर कति भयो।
Fancy.
पुरा फर्म आएको छ त, पुरै समातेको मिलेको छैन।
कस्तो होला हौ, अलिकति छैन कि के?
अझै अलि अझै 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 अलिकति हाल्न
अझै बढी
पुगेन।
अब। ले
अब
अब मिल्क फर्म हाल त, यसलाई मिल्क फर्म हाल्नुलाई चाहिँ यहाँबाट हेर त सानो सानो निकाल्दै हाल्नु।
मिल्क फर्म कसरी बनाउनु भएको?
मसिकाले
अहिले स्थितिमा
माथि उचाल न त्यो भाँडो।
यति भनेपछि
अर्को डिजाइन हो यो मिस।
अँ
लिएर आमा। अब त्यो सकेपछि फेरि ठाडो भयो।
3 बजिसक्यो भनेर 2 त बजिसक्यो।
यसलाई होइन स्वाइँ माथि उठाऊ ल। माथिबाट यसरी ल्याऊ है, कहाँ डराएको भने अनि यसरी गर्ने होइन। अब यसलाई
कस्तो मजा आयो।
यसलाई पनि गरिदिनु।
अनि तिमी बोक न।
बोक्छु म, भन चाहिँ तिमीले।
फर्स्टमा चाहिँ हामीले ग्लास ल्यायौँ अनि चक्लेट सिरप हाल्यौँ।
हे गाइस, म चाहिँ आज क्याफे मोकाको रेसिपी भन्न जाँदैछु। फर्स्टमा चाहिँ हामीले 15 ml chocolate syrup हाल्यौँ र 75% स्टिम मिल्क हाल्यौँ र त्यसपछि चाहिँ हामीले 40 ml चाहिँ एस्प्रेसो हाल्यौँ र लास्टमा चाहिँ 25% मिल्क फर्म हालेर माथिबाट चाहिँ हामीले चक्लेट सिरपले ड्याजलिङ गरिदिएको छ।
अघि गरेर बनाउन पहिला मगाउनु त्यस्तो गर्नु मिल्दैन।
अलिक टाढा टाढा न।
छोयो के हो सुस्मिता?
यसलाई है यसरी समात्ने,
भयो।
हामीले चाहिँ कहाँ छ, कुन चाहिँ हो?
जति पातलो गऱ्यो त्यति राम्रो हुन्छ।
ऊ त्यो बोतल होइन, त्यो।